आजको भिडियोमा हामी पढौँ म्याथ्स म्याजिक। के हो त वास्तवमा यो जादु हो त? साथीहरूसँग एकैछिन रमाइलो गरौँ त। सो त्यस्तो जानुस् क्लासमा, साथीहरूसँग डिस्कस गर्नुहोस् र फन्नी रूपमा रमाइलो गर्नुहोस्। के हो त साथीलाई के भन्नु भन्दाखेरि first select one number, select कुनै एउटा नम्बर सिलेक्ट गर्न लगाउँ है साथीहरूलाई। कुन नम्बर त? 1 देखि लिएर 9 भित्रको बिचमा एउटा नम्बर सिलेक्सन गर्न लगाउँ। सो कुनै मानिस साथीले 1 2 3 4 5 what ever उसले सोचे है, सपोज जे पनि सोच्न सक्छ, तपाईँहरूले आफै पनि। सो सेकेन्ड भनेको हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यो नम्बरलाई मल्टिप्लाई बाई 3, सोचेको नम्बरलाई साथीलाई के भन्नु भन्दाखेरि साथी तपाईँले आफूले जे सोच्नुभयो त्यो नम्बरलाई 3ले मल्टिप्लाई गर्नुहोस्, गर्नुभयो। सो थर्ड स्टेपमा के भन्ने भन्दाखेरि फेरि भएको एन्सर जे जति आयो त्यो नम्बरलाई फेरि 3ले मल्टिप्लाई गर्नुहोस् है, डबल 3 चोटि मल्टिप्लाई गर्न लाउनुहोस्। सो आयो जुन सोचेको नम्बर मानौँ जेसुकै हुनसक्छ, त्यो नम्बरलाई 1 2 3 जे भए पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यसलाई 3 चोटि डबल मल्टिप्लाई गर्नुहोस्। सो रिजल्ट अब सोध्नु होला कति आयो त एन्सर, एन्सर कति आउन सक्छ त 18 आयो। सो लास्टमा तपाईँले के भन्नु भन्दाखेरि त्यो आएको नम्बरको दुईवटा डिजिट हुन्छ, दुईवटा डिजिट हुन्छ प्राय। सो दुईवटा डिजिट भएको नम्बरलाई के गर्नुहोस्, प्लस गरिदिनुहोस्। 1 प्लस 8 कति आयो त 9 आयो हो, 9 आयो। सो तपाईँले 1बाट 2बाट जे सोधे पनि के हुन्छ भन्दाखेरि हरेक नम्बरहरूलाई लास्टमा आएको एन्सरलाई जोड्दाखेरि प्लस गर्दाखेरि के हुन्छ त एन्सर जहिले पनि 9 नै आउँछ। तपाईँहरूले पनि ट्राई गर्नुहोला। सो कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि एक्सेप्ट 0 9 आयो, मानौँ 1 डिजिट आयो, 0 9 आयो अथवा 0 4 0 6 आउन सक्छ होइन। सो 0 9 आयो भने के गर्नुपर्ने भन्दाखेरि अगाडि 1 डिजिट आयो भने 9 आयो भने के गर्नु, अगाडि एउटा 0 थप्नुहोस् र 0 प्लस 9 2 डिजिट भयो कि नै। सो फाइनली एन्सर कति आउनु पर्यो त 9। सो अथवा 1 डिजिट आयो भने के हुन्छ भन्दाखेरि केही अगाडि पछाडि केही छैन भने त 0 9 भनेको एउटै कुरा हो कि नै, 0 प्लस 9 गर्दा पनि 0। सो यो जादु कस्तो लाग्यो भनेको तपाईँहरूसँग जानुहोस् क्लासमा रमाइलो गर्नुहोस्, फनको लागि मात्रै यो भिडियो है। Okay, thank you for watching this video.